स्पृह रजस्येतानि जायन्ते विवृद्धि भरतर्षभ अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि हि जायन्ते विवृद्धि कुरु नन्दनः। यदा सत्त्वे प्रवृद्धि तु प्रलयं याति देहभृत देहयावृत तदोक्तमविदां लोकानमरान् प्रतिपद्यते प्रतिपद्मते। रजसि प्रलयं गत्वा कर्मसङ्गेषु जायते तथा प्रलीनस्तमसि मूढयोनिषु जायते। कर्मणः सुकृतस्याहो सात्विकं निर्मलं फलं रजसस्तु फलं दुःखमज्ञानं तमसः फलं सत्त्वात् सञ्जायते ज्ञानं रजसो लोभ एव च प्रमादमोहो तमसो। देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। अजर अमर अविनाशी आत्माको, अजर अमर अविनाशी आत्माको, अजर अमर अविनाशी आत्माको।
यो चाहिँ यता तान्ने है, त्यहाँ जुरुक्क उतार्ने। यो यहीँको हस्पिटलकै हो। यसलाई यता भित्रै पठाइदिउँ हामी।
अरू बाँकी उहीँ पनि चढाउनु।
छैन? हजुर, चकटी यहीँको
चकटी हाम्रो हो, मतलब अब यो विसर्जन गर्ने चकटी भनौँ न, झिकाउँ सेतो चकटी चाहिँ त्यसलाई त अब त्यो विसर्जन गरिदिने हो नारायण चकटी।
हो? ले निकाल्नु निकाल्नु त्यसलाई। ल अब
कुमारी र सरिताले अगाडिबाट अगाडिबाट दुईटी कुमारी।
हामी अलिकति
ल हजुर जानु त
जुत्ता सुत्ता खोलेर दिनु न बहिनीलाई बोक्नलाई, जुत्ता लगाएर महाराज यो मोटरसाइकल पार्किङमा जुत्ता राख्नुहोस्, केही हुँदैन।
जुत्ता नलाउनु, जुत्ता।
मिसु यता दिस्यो त बुवा।
म अगाडि हामी बस्नु।
कुमारी उहाँ कुमारी।
यहाँबाट हो, यहाँबाट हो।
राम नाम सत्य हो, राम नाम सत्य हो, राम
छोडिदियो दिपा।
योगिनी पुना देवीजीको, बाल योगिनी पुना देवीजीको, पुण्य आत्माको, पुण्य आत्माको, पुण्य आत्माको, बाल योगिनी पुना देवीको। भन्नुहोस् न सबैले।
अलि बोल्नु नै भक्त।
उता सिधै तेर्सो।
त्यो दिशाको त्यसलाई
नमस्ते रुद्रमन्यवतो तैखवे नम बाहुभ्यामुतदे नम याते रुद्रशिवा तनुर्घोर पापकाशिनी तया नस्तन्वा सन्तमया गिरिशन्ता विचाकृषेयामि गुं गिरिशन्तस्तवे अर्कस्तवे शिवां गिरितर्तां कुरु माहि गुंसि पुरुखं जगत् शिवेन वचसा त्वा गिरिसाचा वदामसि यथा नः सर्वे जगदेक्ष्मगुं सुमनासत् अद्य वोचतति वक्ता प्रथमो दैव्यभीकगंस सर्वान् सर्वाक्षयातु धान्यद्रातिपुरातु असो यस्तां अरुणौ तव समन्तराय चैनगो रुद्रापितृदिक्षु श्रीता सहस्र स्वैकागुं हेडैमहे असौ यो वस्त्रपति नीलग्रीवो विलोहितौ तैनङ्गो पादृशन्नु दृशन्नु दार्य सदृष्टो मृडियातिनः नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मृडुके अतो जस सत्त्वानोऽहं दिव्यो ग्रहण्व प्रमञ्चधनुस्तवैरार्जवर्जं जासुयास्तिकभवपराध भगभूपभ वेज्यन्दनु कपर्दिनो विशल्यो बाणबाहुत अनेसन्नस्य यायिकवावरस्य निखङ्गति याते त्रिमनस्तमस्ते बभूते धनते आस्मान् विश्वतस्तमेक्ष्मया परि ते धन्वन हेतिरस्मान् मृणक्ति विश्वत अथो जैकृतिस्तवारे अस्मन्निधेतम् अवतत्य धनुष्ट्वगुं सहस्राक्ष सतिकुते निशीर्ज्य शल्यानां काशीपुर हस्मराभो नमस्तायुधाय नाथ ताय त्रिखणविवाभ्यां ततिनमबाहुभ्यां तव धनमणे मानव महान्तमत मानव अर्वकमक्षन्तमतवारक्षितं मानवति पितरं मोत मात्रं मानः प्रियस्तन्वो रुद्रारिक मानस्तुकितनय मान आयुष्मान गोकुमान स्वेगुरिक मानव वीरान रुद्रवामिनो वद्रिपन्त सद्वित्वा हवामहे। नमः संभवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च।
होइन पछि भर
चन्दन हो।
राख्नुपर्छ अनि त्यो कमण्डलु खै सानो कमण्डलु दिनु त मलाई।
हर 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 महादेव।
सानो कमण्डलु देऊ। जल भरेर दिनु न जल। हो त्यसमा।
अर्कै जाला फेरि पहिला होस गर्नु पऱ्यो। पहिला अर्कै भइदियो भने कति हुन्छ त फेरि कहाँ काम गर्नु।
श्रीखण्ड चन्दन स्नानं समर्पयामि।
अब यो वस्त्र सबै
वस्त्र छ लगाइदिने छ। कसरी
कपडा ल्याउनु न, कपडा नयाँ कपडा यहाँ छ।
पक्नुहोस् है एकछिन, पहिला यो बाँध्न लाग्यो, बाँध्न लाग्यो, बाँध्न लाग्यो शिरीष।
टेप होइन, यो टेप
कसरी टेप वस्त्र?
पहेँलै वस्त्र हो, नफुकाउनु।
माथि अर्को नयाँ लपेट दिउँ, समात्नु शीर्षमा नयाँ लपेट दिउँ।
त्यो बाँडेको बन्धन
समात्नु तल समात्नु, समात्नु नझल्नु, झल्ल्याउनु। वस्त्र यही माथि लपेट्ने हो कि नानी, पल्लो मिल्दैन नि त, कसरी
यो नयाँ नै हो, अहिले भर्खर लगाइदिएको छ। यहाँ नयाँ अर्को पनि छ कि केही त छ कि यहाँ थाहा छ कि अब।
पुस्ने एउटा कपडा छ।
त्यहाँ त सिधा राख्ने बस्ने, पलेटी मारेर बस्ने। अब सक्दैन, केहीले पनि सक्दैन। अब उनीहरूले कहाँ यस्तो गर्छ, गर्ने यति हो,
यता हाल्नु
त्यो लडाउने हिसाबले गर्ने।
हामी छेकिदिन्छौँ कि खोलिदिनु हजुर?
मिल्दैन त्यतिसम्म
एकदम। अब यहाँ चन्दनले श्रृङ्गार्नुपर्छ, यहाँ लपक्क पार्नु। अब चन्दन लगाइदिनु पर्यो। चन्दन ल्याऊ,
चन्दन
चन्दन खोइ, चन्दन खोइ।
चन्दन उ त्यहाँ हो त पहेँलो ती तर्के पहिला भिजाउनु न, अलिक वाम्मै हाल्नु, धेरै जल्नु।
महाराजजी, महाराजजी, सेतो तेर्सो तिन धर्का गरेर रातो यसै त्यो सिधा है, रातो एउटाले सिधा।
हजुर हजुर। अब पहेँलो र सेतो मात्रै हुन्छ उहाँलाई है।
त्यो कपडा रङको छ नि, त्यो सिन्दुर रङको, त्यसले माथि यसरी सिधा।
नमो
माला पनि छ।
जति चाहिए पनि छ है माला त।
माला रुद्राक्षको मात्रै छ।
फुलकोले यहाँ सजाउनु।
फुलमाला माथि
फुलको
एउटा रुद्राक्ष माला अन्तिमले बाँकी राख्नु होला। एउटा रुद्राक्षको अन्तिमलाई यहाँ तल। एउटा यहाँ समाधि स्थललाई एउटा राख्नु होला।
ल्याउनुहोस्, ल्याउनुहोस्, ल्याउनुहोस्।
माला ल्याउनु भएको छ नि, ल्याउनु। फुलको माला चाहिँ है।
यहाँ पनि छ।
एउटा चाहिँ माथिबाट राख्ने, एउटा होस् माथि नै।
गुरुजी अब
यहाँ सुमन भाइ त
भूमि पूजन गराइदिउँ।
बाल्छ त जानु त
हामीलाई त्यो जौतिल कुश चन्दनहरू
यता बाटो दिनु होइन, तपाईँ त
पुरै।
अनि जानु
यहाँ छ।
झर्नालाई तलबाट सुन्नु।
टपरी।
है महाराज।
चन्दन, त्यो
अब दर्शन गर्नेहरूले गर्नु है।
पालै पालो लाइन उताबाट।
मिल्छ त, मिल्छ।
यो पनि राखिदिनु कि दिदी।
यो एकछिन समाउँदा यसलाई।
खै
लड्नु महाराज। भूरसी भूमिरसी भन्ने भूरसी दितुरसी विश्वधाय
भूरसी भूमिरसी पृथ्वी त्वया धृता लोका कुसुमना धृता
चारैतिर चारैतिर त्यो आसन।
पीठं कुचासनम्।
यसको फुल
हरि ओम स्वस्ति न इन्द्रो
10 दिक्पाललाई चाहिँ त्यहाँ फुल चढाउने, जौतिल
भद्रं कर्णेभि
जौतिल महाराज, जौतिल भन्दैछु।
भद्रं कर्णेभि
बासन्त, यो 10 दिक्पाललाई सम्झेर 10तिर वरिपरि फुल राख्नु।
फुल पनि दिउँ यहाँबाट। ओम पूर्व वरुणी नमः आग्नेय इन्द्राय नमः दक्षिण यमाय नमः नैऋत्य नमः पश्चिम वरुणाय नमः वायव्याय नमः उत्तरे कुबेराय नमः ईशान ईशानाय नमः उत्तरे
तल तल जमिनमा, माथि होइन भने।
मिल्छ यसमा छ।
अनन्ताय नमः।
10वटा।
एकजना भएको भए हुन्थ्यो, दुईजना भएर चाहिँ अलिक गाह्रो पर्यो।
ठिकै छ।
यो 10 दिक्पाललाई यो सबै चिजहरू सम्झेर
वरिपरि छ।
कुसुम राखिदिनु।
पाले पाले त्यहीँनिर फुलहरू
उहाँ दर्शन गर्ने हो माला।
अब धेरै चाहिँ नगर है, फेरि त्यहाँ फेरि चढाउँदै जाऊ।
तल हो, तल गर्नु न, माथि भन्दा पनि तल गर्नु न, पाउमा गर्नु न, उसमा
पाउमा गर्दै सट्टै चढाउँदै यसो पाउमा राखिदिनु। ल अब श्रद्धाञ्जलीको लागि
यो दिने होइन आमा?
पुष्पासनमै आसनैसित तल राख्ने।
आसन होइन, अर्को आसन थियो नि एउटा नयाँ।
त्यो अहिले बसालेको त्यो पुष्प आसन, त्यो आसनै शुद्ध ल्याउने।
त्यही आसनमै हुनुहुन्छ।
अनि एकछिन यहाँ, एकछिन।
ल यसो भएकाले चाहिँ छोड्दै
अलिक साइड लागिदिनु है सबैलाई।
त्यहाँ टिका चन्दन सबै चढाउनु के।
खै हजुर खै
खै त्यो चन्दनहरू बाबु, तपाईँलाई त्यो चन्दनहरू दिएको।
चन्दन लाउनु यहाँ वरिपरि चन्दन चढाइदिनु।
अनि त्यो
होइन
यहाँ।
ल महाराज यो पनि।
यतै हालिदिनु।
त्यताबाट लाइन अलिकति मिलाइदिनु है। पैसा नचढाउनु, पैसा नचढाउनु है, फुल मात्रै चढाउनु।
पैसा नराखिदिनु, पैसा नराखिदिनु यहाँ।
पैसा नचढाउनु, यो पैसा दिँदैन।
यो बेलपत्र। आमा यो एउटा बेलपत्र
यो लगाइदिनु।
अब
पैसा नचढाउने है, पैसा नचढाउने, फुल चढाउने।
यो बत्ती बाल्दाखेरि ख्याल गर्नु है, यहाँ फेरि आगो
ए बाबु, दियो मैले त त्यो घिउ हालेर दियो बाल्न। 11 जोर बत्ती हालेर दियो बाल्ने।
यस्तो हुन्छ कि पैसाहरू चढाएको भने अहिले अरू आएर भन्नु।
त्यही चाहिँ मुछेको घिउको बत्ती 11 जोर हाल्नु।
त्यो हिसाबले
11 जोर भनेको 22वटा।
पैसा कसैले नचढाउनु, फुलमाला मात्रै।
त्यो होइन,
मैं आऊँगा, मैं 10, 15, 20 मिनट के बाद आऊँगा। मेरा
अनि चामल आयो कि आएको छैन? चामल
हाँ।
चामल आयो कि आएको छैन?
हाँ, मेरा वो
चामल के चामल?
पैसा भेज दिया, पैसा छोड़ के रखे आए, उसका चिंता मत करो, वो शाम तक आ जाएगा।
चामल
ठीक है, मैं आऊँगा, उसके बाद जाऊँगा।
त्यो चामलको हेर्नु त एउटा।
चामल आयो त्यता, चामल आएछ कि आएको छैन भन्दै।
चामल आएको राजकुमारलाई।
त्यो सानो माला भयो भने त्यसलाई निकालेर तल राख्नु, त्यसलाई निकालिदिनु।
मालाहरू भइसकेको मालाहरू भित्रभित्र
तल राखिदिनु, तल।
अनुहार नछोपिदिनु है।
अनुहार नछोप्ने।
मालाले अनुहार नचिप्दिनु, बरु जिउतिर नि माला चढाइदिनु हुन्छ।
हो, त्यसरी मात्रै हो।
शरीरमा पनि माला चढाइदिनु, अनुहार नछोपिदिनु मालाले।
ओम नमः शिवाय।
चामल ल्याउनु भएको थियो त? चामल कसैसँग छ?
होइन, पैसा चढाउने होइन है, पैसा तपाईँको कोइन चढाउने त्यति चढाउनु।
दुई पाती चामल भनेको।
चन्दन खोजेर चन्दन यता त्यो
अहिले हो र भनेको अब बल्ल।
नमः शिवाय।
बेलपत्र
होइन, कहाँ गयो? कोही देखिन यहाँनिर। पानीहरू कता गयो?
होइन, त्यसलाई खाने त क्या मान्छेले तपाईँ टच गर्नु न।
यहाँ त डर
यो होइन, यो के हो? यो
पैसा बन्द है। निकाल्ने हो यहाँ।
दुईटा डालोमा एक एक पाती।
नमः शिवाय भन्न।
लगिसक्यो। नदिनु साथीलाई माटो हाल्नु।
तल सानोमा तल।
बिस्तारै बिस्तारै यहीँबाट गयो भने।
तिनटै गरेर के 333 111।
एक दुईटा बाँकी राख्नु होला, सिद्ध्याउनु होला।
अर्को झोला खै?
श्रद्धाञ्जली कार्यक्रम भइरहेछ। श्रद्धाञ्जली
जसले श्रद्धाञ्जली दिइसक्नुभयो तपाईँले साइड आएर उभिदिनु होला।
कुमार कान्ति होइन?
कोही बाँकी हुनुहुन्छ भने अगाडि आउनु होला।
जबरा नि सबै जान बाँकी हो।
कोही यता बाँकी हुनुहुन्छ भने अगाडि आउनुहोस्।
भगवान् बोलाइदिउँला विष्णु लक्ष्मी
धेरै धेरै नगर्नु, अलिअलि कम गर्नु, फेरि माथि पनि चाहिन्छ है। नअतालिकन।
माला, एउटा माला दिउँ न दाइले।
एउटा माला दिनु त नफुलाइकन ल्याउनु त।
लिनु लिनु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भाइ मैले चामल भनेको खै किन होइन उहाँ अघि नै भन्नु।
कलश राखिदिनु तिन चारवटा। महाराज सुरुमा तिन चारवटा यसो एक दुईवटा कलश राखिदिउँ होला है अगाडिपट्टि।
अगाडिबाट खिच न।
यता अगाडिबाट ल्याउनु भयो,
यहाँ देखिया छ सबै, यहाँ ठिक छ, देखिया छ।
देखिया छ अनुहार, देखिया छ दिदीको।
सिधा पारेर ल्याउनु भयो।
ओम नमः शिवाय शिवाय।
कतै कलश राखिदिनु पर्छ कि
एउटा राख्नुहोस् है, जल सहित जाने कमण्डलु नै छ त।
कमण्डलु नै राखिदिउँ न, अब के काम त्यसको।
कमण्डलमा जल भरेर राख्ने, जललाई यो एउटा केही पातले छोपेर राख्नुपर्छ है।
भयो होइन?
अब त सीमा नचढाएर पाउतिर चढाए नि हो।
अरू कोही श्रद्धाञ्जली दिन हुनु छ भने आउनुहोस् है।
ए साइड गर्नु त माथि राख्नुपर्छ लामा यो। त्यही राखिदिनु। सकिएको हो सबैको? महाराज यो आरती यहाँ गर्ने त्यहाँ, यहाँ राखेर त्यहाँ राखेर
हजुर, अब त्यहाँ पनि आरती गर्नु पर्यो नि।
नभएदेखि यहीँबाट सुरु गरेर गर्दा कसो होला?
माता हजुर, माता माता श्रद्धाञ्जली गरेपछि त्यहाँ एउटा आरती गरौँ अनि यहाँ विसर्जन गर्ने है।
होइन, त्यहाँ राखेर आरती लाउने।
हो, समाधि पूर्ण भइसकेपछि आरती लाउनु।
पहिला सिधा राखेर अनि आरती, अलिकति पूजा, त्यहाँ दीप बालिन्छ, कलश के अरे चामल राखिन्छ, कलश जल र दीप र चामल, त्यो अन्नको डालो।
भयो सबैको भएको हो। अलिकति माला माथि ल्याएर राख्नु है।
यो पनि अन्नको डालो उता राख्नु मिल्छ।
98 41। त्यो पैसा लिनु समाधिमा राखिदिनु।
यो पैसाको लोभले गर्दा टेन्सन हुन्छ कि यहाँ त हुँदैन। यो पैसाको लोभले गर्दाखेरि त्यो ट्यापहरू आएर सबै कुरो पार्छ क्या।
ए अहिले राम मन्दिर आदिमला बाबु उठाएर।
त्यो अन्तै चढाइदिउँ, तर यहाँ नहाल्नु है, एउटा पोइन्ट पनि नहाल्नु त्यहाँ।
होइन राम मन्दिरमा समाति राख्नु।
फेरि यहाँ पैसा हाले पनि फन्छ
हुँदैन। यहाँ अलिकति अर्कै छ क्या रूप रङ यहाँ।
यो राख्नु न, हजुरले राख्नु त अहिले राम मन्दिरमा
राख्नु, राम मन्दिरमा दिउँला।
हजुरले त खल्तीमा राखिसक्नु होइन, अहिले राम मन्दिरमा दिउँला, कति कुनै मन्दिरमा दिउँला।
राम मन्दिरमा हो, अरूमा हुँदैन आज।
ओम नमः शिवाय भोलेनाथ। जय होस्।
अब के छ, चामल लिन जानुभयो हो?
हजुर हजुर,
त्यो माला यता
अब त्यो मालाहरू चाहिँ बिस्तारै बिस्तारै।
एउटा त लगाइदिनु लामो ठिक छ यो सबैतिरको फोटो लिनु घुमाइदिनु।
त्यो अगाडि दिनु न, त्यो अगाडि दिनुहोस्, त्यताको अगाडि ल्याउनु न, त्यताको अगाडि ल्याउनु।
सब यहाँ है अहिले त भएन छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम।
यता फर्काउनु बाँसर त।
यता यता फर्काउनु सबै।
खोलिदिनु त, खोलिदिनु न, खोलेर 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 राख्ने या खदाइहाल्ने
त्यो यता दिनुहोस् त, टपर यता दिनुहोस् त, टपर खस्छ।
यहीँ खोल्दै
यहाँ सुन्नु तपाईँ।
मलाई आउँदैन, उहाँले मिलाएर गर्नुहुन्छ।
ठिक छ, तपाईँ निस्किनु न।
राम्रोसँग गर्नु पर्यो।
बाबु यहाँ समाउनुहोस् है, त्यहाँ टेक्नुहोस्, यहाँ समाउनुहोस्।
कुमारजी, तपाईँ कसरी?
यहाँ ल्याउनु ल।
नहडबड गर्नुहोस् है, हडबड। बिस्तारै बिस्तारै आफू अगाडि जानुहोस्।
अब उहाँले मिलाउनु।
घिसार्दै घिसार्दै सार्नुहोस्।
महाराजी भयो भयो, उहाँ विश्राम गर्नुभएको विश्राम।
ठ्याक्कै उत्तर भयो है त।
अब चामल दिने माताजी, अब पहिला दियो बालेर चामल आइसक्यो। टपरी छ नि, टपरी खाली गर्नु।
चामल त आइसक्यो।
ए त्यो अहिलेको ऊ खै
बत्ती खोइ बत्ती।
के अरे फलहरू राखेको थियो नि, फलफुलहरू त कमण्डलु। थलै ल्याउँदै त, खै त ल्याउनु।
माला छोडिदिनु।
ल।
यो डालो यता सुन्नु, यो डालो डालो पूर्वपट्टि पारेर
डालो त्यहाँ छेउमा राखिदिनु।
सुन्नु त, यो फल वरिपरि फल वरिपरि राखिदिनु न, म भन्दै जान्छु त्यतै गर्नु।
कमण्डलु खै।
खै त्यो बत्ती यहाँ छ।
एकछिन एकछिन, बिस्तारै बिस्तारै। खाली राख्नु त होइन नि आमा।
खाली टपरी छ त्यहाँ, खाली टपरी।
चन्दन।
खाली खाली चाहिँ त्यो होइन।
निब्ला है, निब्ला है, निब्ला है।
एकछिन नहाल्नु है त, उसले झर्छ।
होइन, त्यो टपरी अहिले चाहिएन हो।
मैले अन्न छोपिदिन खोज्नु।
होइन, छोप्ने होइन, दियो चाहिँ पालासितै राखिदिनु कि त्यही माथि डालामा। होइन, त्यो नराख्नु पर्दैन।
त्यो पर्दैन, त्यो पर्दैन।
यो नछोप्नु के, नछोप्नु।
त्यहाँ हावा कसरी आउँछ?
यो छ नि, यो चन्दन वरिपरि जतासुकै उता पनि कुण्डको त्यो थाल त्यहाँ राख्नु न, त्यो उता लाने हो क्या। यता यता अहिले प्लास्टिक पर्ला, त्यो प्लास्टिक चाहिँ हटाइदिनु।
आउनु, म पक्रिदिन्छु, लड्नुहुन्छ है तपाईँ।
यहाँबाट फर्किनु होला हो।
माथि बस्दा अलि धराप छ है, बिस्तारै।
चिप्लेर झरिन्छ है।
जप गरेर।
अब त्यो
एकछिन फुल नहाल्नु है।
त्यहाँबाट हेरेर आउनु।
जप गरिरहेको।
यता दिनु, त्यो टपरी सबै यता दिनु, त्यो चन्दन सबै त्यही चढाइदिनु।
चढाइसक्नु।
आमा चिनी
यस्तो लड्छ
भयो।
अब अरू केही चाहिँदैन, अरू दीप बाल्ने आरती गर्ने।
सबै मन्दिर अब एउटा चाहिने नुन हो नि, यहाँ आरती बाल्ने, त्यसपछि यहाँ समाधि दिने हो कि अब भनेको।
कमण्डलु दिएको
कमण्डल दिएको
जल छन् नि महाराज, जल छ होइन भने
अब यहाँ त पुरा उ गरेछ। अब
जल छ क्या, जल छ
नछोप्नु भनेको मैले छोप्नु
त्यहाँनिर छोप्नु पर्दैन थियो।
अब यसै नै निप्छ त्यो, नछोप्नु महाराजजी।
त्यो निभाउने जो हो।
अब हामीले अघि माटी दिन्छौँ, माटी दिँदाखेरि त त्यसै पुरै ढाकेको हो नि।
अब
हजुर निक्लिन पर्यो अब।
निस्किने होइन,
धेरै मिलाउनु पर्छ, मिलाएर पुर्नु पर्यो नि।
रुद्राक्षको माला हो हजुरलाई? रुद्राक्षको माला हो।
के छ अब, के नुन?
अब यहाँ बाँकी के छ?
अब सबै भयो,
सबै भयो भने सबैजना हातमा एक एक मुठी माटो लिनुहोस्। सबैजना हातमा एक एक मुठी माटो लिनुहोस्। हातमा माटो सबैजना लिनुहोस्, हातमा माटो। हातमा सबैजना माटो लिएर
सबैले माटो
भुवनेश्वरीको मन्त्र जप्ने,
भुवनेश्वरी च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो भुवनेश्वरी प्रचोदयात्। ॐ भूर्भुवः स्वः भुवनेश्वरी च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो भुवनेश्वरी प्रचोदयात्। ॐ भूर्भुवः स्वः भुवनेश्वरी च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो भुवनेश्वरी प्रचोदयात्। पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवी पवित्रं कुरु चासनम्। ॐ पञ्चमन्तु च विद्महे पितृदेवाय धीमहि तन्नो पितृ प्रचोदयात्। ॐ भूर्भुवः स्वः पञ्चमन्तु च विद्महे पितृदेवाय धीमहि तन्नो पितृ प्रचोदयात्। तन्नो पितृ प्रचोदयात्। शक्ति
माटी दिन कोही बाँकी हुनुहुन्छ? माटी दिन कोही बाँकी हुनुहुन्छ? माटी दिन कोही बाँकी हुनुहुन्छ? बाँकी भए
आउनुहुन्छ,
मान्छे थुप्रै हुनुहुन्छ,
कोही बाँकी हुनुहुन्छ भने माटो दिनुहोस् है।
साबेल पाउँ हजुर, मलाई साबेल।
साबेल यहाँ छ, लिनुहोस्।
यहाँदेखि सुरु गरौँ है, यो भागबाट।
अब मलाई बालुवा चलाउनु पर्छ है। ल माटो चढाउने जतिले चढाइहाल्नुहोस्।
बुवालाई परिसक्यो। बुवा हजुर आउनु।
प्लास्टिक निकाल्नु
अलि अलि उहाँको त्यो उसमाथि पारिदिनु त त्यो।
अब म यहाँ माथिबाट झार्छु।
नुनलाई हजुरले वरिपरि मिलाइदिनु।
ल अब त्यहाँ नगर्नु न मान्छे, त्यहाँ बुवा हुनुहुन्छ तल हेरौँ।
अब एकचोटि सुन्नुभयो नि सबैले।
चढाउनुहोस्।
कोही बाँकी हुनुहुन्छ? यसरी कोही बाँकी हुनुहुन्छ माटो चढाउनुहोस् है।
हजुर छोडिदिनु त, हामी उता जान्छौँ है।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
माथि चढाउँदाखेरि भुवनेश्वरी नाम लिएर चढाउँ है।
भुवनेश्वरी माता जगत महारानी।
जहीँ जहीँ हुनुहुन्छ।
त्यो प्लास्टिक झिक्दिनँ है त्यो चन्दनको।
यतापट्टि आउनुहोस्, अब एकजना सामेलवाला यतापट्टि आउनुहोस्।
यता ल्याउनु त एउटा, ल्याउनु त।
हजुर यताबाट हाल्नु हामी।
यता माथि धेरै भयो, यता पर्खिनुहोस्, यो सामेल यतापट्टिबाट यो माटो यताबाट ल्याउनुहोस्।
हजुर कता त्यताबाट हो अब?
अब यहाँ हाल्नुहोस्, यहाँ माटो, यहाँ माटो यहाँ है।
अलि पछाडि जानु, पछाडि एकछिन हजुर, एकछिन एकछिन हजुर।
हजुर एकछिन।
महाराज खोइ
एकछिन है, एकछिन एकछिन हाले हाले गर्नु।
त्यो प्लास्टिकको बट्टा झिक्न मिल्छ कि होइन? त्यहाँ नहालिदेऊ न, प्लास्टिक नहाल्न पर्ने।
यता पनि है, यता पनि बराबरी पारेर हालौँ है। एकछिन पर्छ, एकछिन पर्छ, यता अलिकति हाल्नु त। एकैछिन एकैछिन, अब यतापट्टि हालेँ।
नारायणजी उसलाई तलकोलाई सर्ट माथि फाल्ने कि साबेल? साबेल दाइ, त्यो साबेल उहाँलाई।